आजको टपिक रहेको छ चक्रीय ब्याज भनेर। र यो चक्रीय ब्याज भनेको के हो त भन्दाखेरि कुनै मूलधनको अर्थात् सावाको कुनै निश्चित समयपछि ब्याज गणना गरी उक्त ब्याजलाई पनि फेरि त्यो सावामा जोडेर पुनः ब्याज गणना गरिन्छ भने चाहिँ त्यसलाई हामी चक्रीय ब्याज भनेर भनिन्छ। जस्तै तपाईले 2 वर्षका लागि 1 लाख रुपियाँ ब्याङ्कमा राख्नुभयो र तपाईले चक्रीय ब्याजको रूपमा राख्नुभयो भने चाहिँ अब 1 वर्षको चक्रीय ब्याज आइसकेपछि त्यो ब्याजलाई फेरि तपाईको त्यो 1 लाखमा भनेको चाहिँ जुन सावा थियो त्यसैमा जोडेर फेरि त्यो ब्याजको पनि फेरि ब्याजमै ब्याज निकाल्नको लागि नै गणना गरिन्छ भने त्यसलाई चाहिँ हामीले चक्रीय ब्याज अर्थात् कम्पाउन्ड इन्ट्रेस्ट भनेर भनिन्छ। यसमा चाहिँ ब्याजको पनि फेरि ब्याज आउने गर्दछ। यो चाहिँ अर्धवार्षिक, त्रैमासिक र वार्षिक रूपमा गरेर 3 प्रकारको हुन सक्छ। अब साधारण ब्याजमा फरक के छ भन्दाखेरि चाहिँ तपाईहरुले जति वर्षको लागि राखे पनि, तपाईले 2 वर्ष, 3 वर्ष, 4 वर्ष जति वर्षलाई पैसा राखे पनि त्यो चाहिँ प्रत्येक वर्ष मूलधन चाहिँ एउटै हुन्छ। भनेको चाहिँ तपाईले 2 लाख राख्नुभयो र दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्षमा पनि त्यो मूलधन चाहिँ 2 लाखमै रहन्छ र त्यसैको चाहिँ ब्याज आउने गर्दछ। तर अर्धवार्षिकमा चाहिँ 1 वर्षको वार्षिक रूपमा राख्नु भएको छ भने चाहिँ 1 वर्षमा त्यसको ब्याज आउँछ, त्यो चाहिँ सावामा जोडिन्छ, फेरि दोस्रो वर्षको लागि त्यसको ब्याज आउँछ, फेरि सावामा जोडिन्छ र प्रत्येक वर्ष मूलधन चाहिँ फरक हुँदै जान्छ। र यहाँ हेर्न सक्नुहुन्छ